सबैमा नमस्कार, म दावा शेर्पा। आज ताप्लेजुङ पाथिभरा मन्दिरमा आइपुगेका छौँ। आज पाथिभराको भिडियो यसरी सुरु हुन्छ। भिडियोभित्रको भिडियोको रहस्य बुझ्न त बाँकी नै छ। पाथिभरा माता कहाँ जन्म भएको हो त्यो ठाउँमा पनि जानेछौँ हामी। यो भिडियो अन्तिमसम्म हेरेर धेरै नेपालीको माझमा सेयर गरिदिनु होला र जाने बाटो पनि देखाउनेछौँ तपाईँहरूलाई। यस्तै डकुमेन्ट्री भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो पेजलाई फलो गरी सपोर्ट गर्नुहोला। त्यसपछि नयाँ ठाउँको डकुमेन्ट्री भिडियोहरू पनि हेर्नु पाउनुहुनेछ। ताप्लेजुङ पाथिभरामा दर्शनार्थीहरू दर्शन गरिसकेपछि फोटो खिच्ने, आराम गरेर बसेर आनन्द महसुस गर्छ। त्यसपछि घर फर्किनुहुन्छ दर्शनार्थीहरू।
सबै भक्तजनले चाहिँ यहाँ चाहिँ यो दियो चाहिँ भक्तजनले छोड्नुहुन्छ, यहाँ धुप छोड्नुहुन्छ, बाती छोड्नुहुन्छ, फुल छोड्नुहुन्छ, जौतिल छोड्नुहुन्छ है। उहाँहरूको नाम ठेगाना मतलब अब गोत्र के हो थाहा हुँदैन, तर हामीले चाहिँ यहाँ हामी बस्दाखेरि चाहिँ यहाँ देउताको कर्म गर्न हामी बसेको। त्यो हुनाले हजुरहरूले चाहिँ बिर्सिनु भयो भने पनि, हजुरको अधुरो भयो भने पनि, म बसेर, मसँग एकजना बहिनी हुनुहुन्छ, उहाँ बस्नुहुन्छ होइन, उहाँले चाहिँ हजुरको आदि कुराहरू, अपुरो कुराहरू अब सबैजनाको सबै गोत्र सम्झेर चाहिँ हामीले चाहिँ यहाँ हवन गरिदिने, बत्ती बालिदिने, पूजा गरिदिने, भगवान्लाई प्रार्थना गरिदिने। अनि हामी आरतीमा बस्छौँ होइन, आरतीमा बसेको बेला चाहिँ सम्पूर्ण जब सम्पूर्ण प्राणीको चाहिँ प्रार्थना गरिदिने हो के। त्यो हुनाले हजुरहरू सबैको जे सोचेर आउनुभएको छ त्यो मनोकामना पूर्ण होस्, हजुरको यात्रा सफल रहोस्। जय माता दी, जय होस्।
जापानदेखि आउनुभएको दर्शनार्थीहरू उहाँहरू माना भरेर मन्दिरको वरिपरि परिक्रमा गर्छ। त्यसपछि हामी माताको जन्म भएको ठाउँमा पनि दर्शन गर्न जान्छौँ।
ल आउनु आउनु, जानु पुरै। मन्दिर वरिपरि परिक्रमा गर्दै हुनुहुन्छ उहाँ दिदी। म गरेपछि फुल गरिहाल्छु हजुर। त जहाँ छ नि उहाँहरू अहिले ताप्लेजुङ पाथिभरा मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। उहाँले घन्टी पनि बजाइहाल्नुभयो। जहाँ छ नि उहाँले ब्याग पनि बोकिहाल्नु भएछ।
फोटो चाहिँ खिचिदिनु न
ल ल ल हस्। ए राम्री मान्छे के फोटो खिच्ने, यतिकै राम्रो छ, त्यसै राम्रो छ, उसै राम्रो छ। कहाँ एकछिन पक्नु न। आहा, उहाँले त झन् धुपै बोकेर गुट्टु टुटु धुवा लाएर आउनुभयो।
उहाँ जाउँ न यतापट्टि।
अहिले जानु र एकछिन उहाँको सिद्धोस् न। ल
कस्तो तातो भयो।
तातो भयो।
मन्दिर दर्शन गरिसक्यौँ। अब अहिले हामी माता उत्पत्ति भएको ठाउँमा अथवा जन्म भएको ठाउँमा जाँदैछौँ।
भित्ता भित्ता ढल्किँदै हिँड्ने
यो अप्ठ्यारो पाखा पखेरुभित्र लड्दै पड्दै लौरो टेकिएर जाँदैछौँ।
यस्तो भिरको टाकुरामा हेर्न आउँछु कि आउँछु भन्नु।
हेरौँ कस्तो ठाउँ छ। तपाईँहरूलाई यो दृश्य अति अचम्म लाग्दो र काली लाग्दो, डर लाग्दो भिरको टाकुरामा छिर्दैछौँ।
माथि छिर्दा हुन्छ को थियो रहेछ।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला कस्तो रहेछ माता उत्पत्ति भएको ठाउँ।
अहिले हामी चाहिँ माता उत्पत्ति भएको ठाउँमा जाँदैछौँ।
हेर्न यस्तो यस्तो भिरको टाकुरामा उत्पत्ति भएको भनेर भन्छन् होइन। हेरौँ कस्तो छ माता उत्पत्ति भएको ठाउँ। हाम्रा चेलीबेटीहरू सब माता उत्पत्ति भएको ठाउँ हेर्न जाँदैछन्। हिँड्नु हिँड्नु, डर लाग्यो? लाग्छ त नि यस्तो भिरमा नि। ढुङ्गा छिरेन? ढुङ्गा छिर्छ नि फेरि खुट्टातिर, खुट्टामा ढुङ्गा छिरे नै फेरि समस्या पार्छ।
यहाँ हो पूजा गर्ने। यहाँ ग्यास भरिसक्यो मान्छेको।
अरू तपाईँको ग्यास खेरो नफाल्नु है ल, म तल भए सिलिन्डरमा भरिराख्छु।
तपाईँ मामा यहाँ हो राख्ने। ल मेरो ब्याग बोकिदिनुहुन्छ?
राख्नु न त्यहाँ,
जय माता, जय माता, जय माता, जय जय माता, जय जय माता।
बिस्तारै छिर्नु, बिस्तारै छिर्नु, बिस्तारै। ल यहाँ छ माता उत्पत्ति भएको ठाउँ।
दाजु यो बोकिदिनु ल।
ल
ओम जय माता, जय माता
मामा बिस्तारै त्यो
जय जय माता।
मुनि अलिक मुनि घोप्टिनु अनि छिर्नु नि, हो त्यसरी। यस्तो अप्ठ्यारो छ।
छेउमा नटेक्नु है दाजु,
यहाँ चाहिँ हाम्रो के भनेर उयो गर्ने हो?
तपाईँको दिदीको यो सुन्नु हुन्छ हुन्छ।
कता मामा? ए ल ल ल ल ल
यो छेउमा नटेक है।
तपाईँको दिदीको चाहिँ कहाँ चढाउनु नि?
उता के अरे सोह्र सिंह उतै हो नि मामा? मामा सोह्र सिंह उतै हो नि? अझै उतै छ नि। है टाढोबाट आयो, अब राम्रोसँग पुऱ्याइदियो भन्दै भन्दै बोक्नुहुन्छ?
के मागेको फेरि? अब बोकिसकेँ मैले।
म त केही माग्दिनँ, सबैजनाको राम्रो हो, सबैजनालाई राम्रो होस्।
गुवा गुवा गर्दै।
मेरो स्टाइलमा हिँड्नुपर्छ है।
तपाईँको दिदी त अघि आएको भए कस्तो गर्थ्यो होला।
दिदी त सक्दैन थियो होला, म त डर लाग्ने म मामा भाइसँग।
ल यस्तो ठाउँ छ है, माता उत्पत्ति भएको ठाउँ हो यो।
यस्तो ठाउँमा पनि घन्टी राखेको रहेछ नानी, यस्तो ठाउँमा पनि घन्टी त राखेको रहेछ।
राख्छ नि यस्तो अप्ठ्यारो, मलाई त उयो हुँदैन, तनाव लाग्दैन।
यस्तो आउनु है तपाईँ पनि।
ल पुगिसक्यो मेन माता उत्पत्ति भएको ठाउँ।
ल पुग्यो, अब दर्शन गर्ने।
यहीँ हो पाथिभरा मन्दिरको माता उत्पत्ति भएको ठाउँ।
यहाँ चाहिँ हो
पुगिसक्यौँ हामी।
मूल चाहिँ यहाँ हो।
यस्तो ठाउँ उहाँहरू दर्शन गर्दै हुनुहुन्छ छ नि यहाँ।
लु अब चाहिँ दर्शन गरौँ।
ल
मेरो मोबाइल भिडियो गरिदिनुहुन्छ?
अब म दुईटा मोबाइल समात्दिनँ पो, भरे म सेन्ड गरिदिन्छु क्या,
हो, फोटो चाहिँ खिच्नु नि त।
फोटो भरे म खिचिदिन्छु। ल
अबै मलाई डर लाग्यो
के को डराउनु यस्तो, जस्तै भर्खरै सफा गरेको छ नि यहाँ पनि।
है।
पहिलो चढाउने अनि अन्तिममा धुपबत्ती।
यहाँ चाहिँ मिल होइन, फोटो खिच्नु मिल्छ होला नि।
मिल्छ मजाले।
ए म त
कस्तो काप्चोमा निकालेको है आमा,
ओम जय महालक्ष्मी। बुनुले पनि पठाइ छ
पठाएको त यो हालिदिनु त दिदीको पनि। यहाँ यो चाहिँ बुन्दिदीको हो, मेरो चाहिँ झोलामा छ नि दाजु।
ल निकाल्नुहोस्।
त्रिशुल कहाँ राख्ने मामा? त्रिशुल
यहाँ राख्नु, त्यहाँ राख्नु, यता राख्नु।
यहाँ सबै मजाले भिडियो खिच्नु अनि बुनुलाई देखाउनु है।
कस्तो छ भने यहाँ त आगो बल्छ होला नि त्यो धुप बाल्नलाई।
बल्छ।
यहाँनिर त्रिशुल गाडेको थियो त, खै त छैन त नि। अरे
बुनुले यहाँ छुवाउँदै ल्याउनु भनेको
हजुर छुवाउँदै त भनेनन्, त्यहाँ उ गर्दै भन्नु,
के दाजु?
यहाँ त्रिशुल गाडेको खै
त्यही उ चढाइदिए
कस्तो ठाउँमा पत्ता लाग्यो है यो मन्दिर पत्ता लगाउनु चाहिँ, ए यो देउता पत्ता लगाउनु चाहिँ अचम्मै होइन। निकाल्नु चाहिँ कहाँदेखि निकालेको होला त्यो?
यसो
त्यो के भन्छ सिलढुङ्गा त्यो देउता चाहिँ कहाँदेखि निकालेको? कहाँदेखि निकालेको त्यो सिलढुङ्गा देउता चाहिँ कुन कापदेखि निकालेको भन्नु खोजेको के?
भरि अलिक
मेन यहाँबाट।
यहाँ यहाँ यो कुनाबाट। ए त्यो त्रिशुल गाडेको ठाउँ एकछिनमा देखाउँछु म। यो
आएका छौँ है हामी,
म पनि आएको छु नि,
आएका छौँ है हामी सबैजना देवी मातालाई सम्झिँदै।
म पनि आएको छु।
यहाँ चाहिँ धुप बालौँ है ल सबैजना।
अहिले त त्यहाँ नबलेको धुप पनि यहीँ ल्याएको
त्यो खतरनाक ठाउँ पो रहेछ त।
यहीँ बलो, मैले त उतै बाल्दै त बल्यो सबै।
बलिरहेछ।
यहाँदेखि निकालेको भन्ने कुरा बुझ।
ए कलरको पता मैले त अब त्यहाँ
अन्त दाजु चन्द्रमाया निङलेखुको,
एकछिन एकछिन
ए चन्द्रमाया निङलेखुको होइन, यो देउकुमाया।
यहाँ लेखेर त यो फुल दिँदा
खै आउनुहोस् त दाजु, यहाँ धुप बाल्नु यो समय दिनुहुन्छ कि
म त बाल्दैन, म त भिडियो गर्दै ठिक छु।
एकछिन पहिला चढाउनु
भिडियो पहिला चढाउनु?
अनि
अनि
पहिला
कहाँ त्यो
यो ऊहरू चाहिँ सबै एक ठाउँमा कि यता यता चाहिँ?
सबै चढाउनु यहाँ यहाँ चढाउनु
ल
धुप बालेर उ गर्नु नि पहिला,
अनि एकछिनमा धुप बाल्ने अनि मात्रै।
अब यहाँनिर छ क्या।
एकछिनमा धुप बाल्नु।
यहाँबाट त्रिशुल गाडेको छैन
त्रिशुल मैले त्यो गाडेँ, अब म अर्को ठाउँमा गाड्न जान्छु नि त। यो कहाँ अरे बाबा? एउटा एउटा यहाँ एउटा एउटा त उता गर्नु पर्थ्यो होला नि।
छैन हो।
कस्तो हो त?
सबै एकै ठाउँ चढाइदिनु न, एउटै हो त कुरा। आफू
कतिवटा यहाँ एउटा होइन, एउटा एउटा उता चढाइदियो।
एउटा यहाँ राख्यो, तिनवटा थियो। अर्को पर। ए ल ल, म पर गएर आउँछु,
खै खै
कुन हो त?
मलाई दिनुभयो त्रिशुल?
के
ओ मेनमा त बुनो, यता माथि मेनमा गर्नु पहिला,
ए यहाँ
यहाँ राखिहाल्छु।
मेनमा के हो यहाँ मेनमा
यता हौ मूलमा,
थाहा नहुन पनि साह्रै
यता यता फेरि जानुभयो यहाँ यहाँ यहाँ।
गाह्रो छ, थाहा नहुने। खै त अनि जाने जाने बाटोमै छु। ल यो ल्याइहाल्छु एकछिन ल भेन। यहाँ है म
अँ हो त्यहाँ चढ्नु।
यहाँ एउटा है त्रिशुल।
अँ
त्यो कहाँ पर्को यहाँनिर पो।
अँ त्यहाँ त्यहाँ त्यहाँनिर भित्तामा।
अँ त्यहाँ हो। यस्तो पानी पर अब भेट्यो, अब चाहिँ मान्यो देउता राम्रैसँगले।
अँ
अब त यहाँदेखि उकालो निस्केर फुत्त माथि निस्किनु पऱ्यो एकैछिनमा।
कहीँ छ र
अँ यहाँदेखि छ नि।
निस्किन्छ
त्यहाँबाट बाटो जान्छ
अँ सक्छ होला हिँड्न तर सबैजना।
ठुलो त्यो बजाउनु न
ल
सबै त्यहीँ चढाउने हो।
त्रिशुल। त्यो बाटोमा अगरबत्ती राख्नु न एकछिन।
होइन, यो चढाउने चिज छ नि।
यहाँ हो भेना।
अगरबत्ती कता पुग्यो? यहाँ उठा निकालेको थिएँ मैले, बाल्नुपर्छ। यो पनि पक्रिँदैछ, बालौँ सबै छैन, सबै निकालेको थिएँ मैले।
नि उकालो छ तर चढ्न सकेन हुन्छ, राम्रै सजिलै छ।
यो चाहिँ
यता चाहिँ यहाँ मात्रै अप्ठ्यारो कि कटौपछि त राम्रो छ।
यतैबाट जाउँ, जे हुने हुन्छ।
लु यतैबाट जाउँ न त, सकेन भने हाम्रो धावा दाजुले बोक्नुहुन्छ।
आउनु ल।
के हो
त्यो ठाडो उकालो अरे यता चाहिँ खोइ के हो?
यो चाहिँ ठाडो, अनि यो चाहिँ ठाडो कि यता ठाडो? ओ भाइ
हजुर
कुन चाहिँ ठाडो उकालो अरे दाजु?
कुन चाहिँ ठाडो?
उकालो उकालो यहाँको ठाडो उकालो चाहिँ छिटो पुग्छ माथि।
ल है
मामा म आउँछु ल।
बस्नु बस्नु बस्नु,
सुतेर जानु बसेर यहाँ हो त्यसरी। यस्तो काबुमा छिरेर आउनुपर्छ जानुपर्छ।
बिस्तारै बिस्तारै आउनु। खै त्यो बहिनी
आउँदैछन्।
डर लागेर दिदी एकछिन त्यहाँ कराउँदै थियो अघि माता भन्दै।
माता छिटो जाउँ, बिस्तारै बिस्तारै त्यो डन्डा तानिदिनु
हजुर
नउठिहाल्नु नउठिहाल्नु, अझै आउनु अझै आउनु अझै आउनु, अझै ठोकिन्छ।
बिस्तारै।
अब चाहिँ उठ्नुहोस् बिस्तारै।
ल आउनु दाजु।
हेर्नु त यहाँदेखि झरेर कहाँ पुग्दो रहेछ माता जन्मेको ठाउँ। राम राम तल चाहिँ हेरी पठाउँदा एकपटक कस्तो रिङ्गटा चल्ने रहेछ। यहाँदेखि पुरै यो कापुमा छिर्नुपर्ने यार।
खै झोला मसँग त
छोडिदिनु हुन्छ हुन्छ, म त हिँडिरहने मान्छे भइहाल्छ नि।
ऊ यहाँ चाहिँ नटेक्नु है।
यहाँ है चढाएको रहेछ।
तितेपाती पनि त्यहीँ पलाएछ होइन।
अँ तितेपाती यस्तो हिमालय पनि पलाएछ यहाँ साँच्ची।
आज त साँच्चै डकुमेन्ट्री भिडियो बन्यो। धन्न मान्छे चाहिँ राम्रै पाउनु भएछ आज भिडियो बनाउने पनि। हिँड्नु हिँड्नु ल, किन मोबाइल झिक्नु भएको फेरि?
यहाँ पनि बनाइदिनु न।
भरे ऊ आउँछ क्या, म सेन्ड गरिदिन्छु तपाईँलाई।
हो।
अँ किन आत्तिनु भएको नि? भिडियो ठुलो कुरा जस्तो लाग्यो तपाईँहरूलाई, मैले कस्तो खतरा बनाइदिएछु।
आमा।
हिँड्दै बाख्रा बोलाउँदै हिँड्नु ला ला भन्दै तपाईँको यो बाख्रा चलाउन आएको। हिँड्नु हिँड्नु दिदी,
ओ त्यता माथि गएर खिचेको।
खिचेको है। अहिले मन्दिर त्यही ठाउँमा छ त नि,
जय माता, जय माता देवी। जय देवी शक्ति दिनु।
बल्ल सजिलो ठाउँमा निस्क्यो। आमा यस्तो ठाउँमा मातालाई भेट्न गइयो है। उत्पत्ति भएको ठाउँमा जान सकिँदैन, मान्नुहुन्न, जान्छु कि जान्छु भन्नुहुन्छ, तर होइन पुगेर त आउनुभयो। हेर्नु त निकै मान्छे आएछ है।
पछि पछि बाटो पनि बनाउला नि कि।
बाटो त के बनाउँथ्यो, त्यहाँ अप्ठ्यारो छ नि त माथि निकालेको मातालाई।
होइन, यो पानीले गर्दा कि चिप्लिन्छ कि भन्ने त।
अँ हिँड्नु हिँड्नु दिदी हिँड्नु न, पानी पऱ्यो।
फोटो बनाएको के
के को फोटो खिच्नुहुन्छ म यहाँ? मैले फोटो ए छोटो बनाएको यता निकालिराख्नु, त्यो म बोकिदिन्छु। सक्नु भएन भने सहयोग त गर्नु पर्यो अब। ल हिँड्नु हिँड्नु, अगाडि छिटो जानुपर्छ, पानी पऱ्यो। प्लास्टिकको कस्तो पावर हुँदो थियो।
प्लास्टिक पहेँलो छ होइन।
हिँड्नु हिँड्नु न, मैले बोकिरह। पहेँलो हरियो यहाँ गयो ब्यागभित्र लाउनु भएको छ, कुन